जे गर्छ एमाले गर्छ, नेपालमा जे गर्छ एमाले गर्छ। यो मञ्च हेर्नुहोस्। नेपालमा कैयन कार्यक्रमका लागि कैयन मञ्च बनेका छन्, तर यस्तो मञ्च भने नेपालमा पहिलो पल्ट बनेको छ। यो मञ्चको अवधारणाकर्ता एमाले अध्यक्ष केपी शर्मा ओली हुन्। यस्तो मञ्चको सुरुवात नेपालमा एमाले गर्यो। यो मञ्च अझै राम्रोसँग हेर्नुहोस्। कलात्मक छ, सुन्दर छ, सांस्कृतिक छ। यो मञ्चभित्र काठमाडौँ छ, ललितपुर छ, भक्तपुर छ, सिङ्गो देश अटेको छ, एमाले अटेको छ। मञ्च भने भक्तपुरकै सयौं वर्ष पुरानो विश्व सम्पदा सूचीमा परेको चाँगु नारायण मन्दिरको काखमा छ। यस मञ्चमा चाँगु नारायण मन्दिरलाई विशेष प्राथमिकता दिइएको छ। यो मञ्चमा किन चाँगु नारायणलाई प्राथमिकता दिइयो, किन काठमाडौँ ललितपुर अटाइयो, त्यो बुझौँ।
भक्तपुर स्वाभाविकै रूपले चाहिँ मन्दिरहरूको सहर, पुरातात्विक हिसाबले चाहिँ अत्यन्तै महत्त्व राख्ने सहर र विश्व सम्पदा सूचीमा अङ्कित भएको चाहिँ अब मठ मन्दिरहरू भएको सहर, त्यसलाई चाहिँ जनताहरूको बिचमा डेलिभरी पनि गर्नुपर्छ। यहाँ आउँदा नेताको भाषण सुनेर सिद्धान्तको रटाइ मात्र लिएर जाने भन्दा पनि यहाँको चाहिँ धर्म संस्कृतिको बारेमा पनि केही कुरा सिकेर जाओस् भन्ने कुरा हामीले ठान्छौँ। र दोस्रो कुरा चाहिँ के हो भने भन्दा यहाँ गरिसकेपछि गऱ्यो सिद्धियो, यहाँ चाहिँ अब आयो हाउ गऱ्यो सिद्धियो, वार्र गयो वार्र गयो भन्ने मात्र भन्नुभन्दा पनि पछि पनि यसलाई संस्मरणयुक्तै बनाउने। अब हामीले यहाँ चाँगु नारायणको चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूची भएको एउटा चाहिँ लोगो राखेका छौँ, मूल ब्यानर राखेका छौँ। अब यहाँ कहिल्यै नआउनेहरू पनि छन् नि, भक्तपुर आएर पनि चाँगु नजाने मान्छे पनि छन् नि। अब त्यहाँ चाहिँ जाउँ जाउँ लाग्ने भयो भने आन्तरिक पर्यटनलाई पनि स्थापित गरेर अलिकति पर्यटकीय हिसाबले देखाउन सकियो भने चाहिँ के हुन्छ भने भन्दाखेरि त्यहाँका जनताले सिङ्गो भक्तपुरले पनि यहाँ एमाले कार्यक्रम गरेर राम्रै गर्यो भन्ने सन्देश दिने परिकल्पनाको कारणले गर्दा यो चाहिँ हामीले गऱ्यौँ।
उहाँ यो मञ्च व्यवस्थापन निर्माणको जिम्मा पाउनुभएको एमाले नेता विनोद श्रेष्ठ हुनुहुन्छ। यस अघि पनि उहाँले मञ्च निर्माणको जिम्मा पाउनु भएको थियो। यस अघिको मञ्च भने चलन चल्तीकै थियो, तर यो विशेष मञ्च निर्माणको जिम्मा पाएकोमा उहाँ यसो भन्नुहुन्छ।
अब हामीले चाहिँ एक हप्तामा यो तयार गर्नु पनि चुनौती स्वीकार्यौँ। मैले चितवनमा काम गर्दा दशौँ महाधिवेशन गर्दा चाहिँ 15 दिनसम्म पाएको थिएँ। बुटोलको चाहिँ 8औँ राष्ट्रिय महाधिवेशन गर्दा एक महिना अगाडिदेखि कार्यक्रम काम सुरु गरेका थिएँ। अब यहाँ त एक हप्ता पनि समय पाएन, 21 गतेबाट हामीले सुरु गऱ्यौँ। यो हिसाबले जनशक्तिको चाहिँ हिसाबले पनि हामीले चाहिँ टाइम प्रेसरमा काम गरिरहेको कारणले गर्दा अहिलेसम्मको अब कति शक्ति लाग्यो भन्ने हिसाबले भने 21 गतेदेखि आज 26 गते बेलुकासम्मको हिसाब गर्दा करिब 700 हाम्रा सङ्ख्याको हिसाबले 700 जनाले काम गर्नु पर्यो, 7 दिनको हिसाबले गर्ने हो भने यो हिसाबले चाहिँ हामीले चाहिँ काम सम्पन्न गऱ्यौँ।
उहाँका अनुसार यसपालि मञ्च बनाउन त्यति समय पनि भएन, तर पनि यस मञ्च बनाउँदा छुट्टै आनन्द आफूलाई र कालीगढहरूलाई भएको उहाँले बताउनुभयो। उहाँले बहुसंख्यक कालीगढहरू पनि सबै नेपाली भएको बताउनुभयो।